हेलो गाइज भन्नु न।
Guys guys.
Hello guys.
ए हेलो गाइज।
म बोलेको देखेर बुनुहरू हाँस्यो। हापे नो I know. Limbu भाषा ठोकिदिन्छ साथीहरू, के गर्नु होइन अब ठोक। हेलो गाइज, गुड मर्निङ सबैको छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म के गर्नु गइरहेको छु भने नि त साथीहरू, आज चाहिँ होइन हाम्रो बुनुको घरमा चाहिँ बारीमा चाहिँ, घरमा होइन सरी होइन, आज चाहिँ बुनुहरूको बारीमा चाहिँ धान गोड्ने खेता बोलाएको छ नि त, त्यही भएर चाहिँ म खेताला गइरहेको छु है त साथीहरू। हेर्नु साथीहरू, यो कुकुरको पैसा आएर यो कुकुरको अनि आचा रोपेको कोदोबारी कुच्चेस यस्तो पैसा आएको छ र कुकुरको भाडा लगाउने बेला भएको छ साथीहरू। अनि नि त साथीहरू, आज चाहिँ दिन चाहिँ यस्तो बब्बाल यस्तो दामी छ होइन, यस्तो दामी लागेको छ नि साथीहरू, दिन चाहिँ एकदम बादलै बादल क्या। अब म चाहिँ बिहान बिहान उठेर चाहिँ म खेताला जान्छु, त्यही भएर मेरो स्वर चाहिँ कस्तो सुनिराख्नु भएको छ होला हजुरहरूले, केही छैन, don't mind है त साथीहरू। अरू चाहिँ खेतला गइसक्यो होला, आज मम्मी मात्र होला ढिलो भनेको होइन साथीहरू। खेतला नजानु हुने बोलाएको छैन। ए म चाहिँ आन्टीसँग थोरै कुरा गरेँ है त साथीहरू। ल डोजर चुवाचे यस्तो खतरा छ यो चुवाचे, यस्तो खतरा। यसले त बाजो मारेर पनि, ए चास काटेर पनि बाजो मारेर सबै गरिदिन्छ क्या, एकदम धुलो काटिने हो क्या यो सुँगुरले चाहिँ नि त। आज के कति हुने हो काम हजुरहरूलाई देखाउँछु है त साथीहरू। मलाई त कस्तो लागिरहेछ भने नि त साथीहरू, ला ला अब खेल्न जाँदैछु, जुका आयो भने चाहिँ के गर्नु के भन्दैछु क्या साथीहरू। केही अरू त केही छैन काम गर्नु ओर्नु, जुका आयो होला डर लाग्छ क्या त्यति नै। ल है त साथीहरू, फाइनली म चाहिँ होइन मेरो बहिनीको घरमा आइपुग्न आँटिसकेँ। तर बहिनी छ छैन त्यो चाहिँ मलाई थाहा भएन, किनभने नि त उसकै खेतला हो, अनि उही त घरमा बसिरहेको भने त कहाँ हुन्छ त होइन, त्यही भएर मलाई थाहा छैन। अब र पनि यसो हेर्नु त पऱ्यो नि त साथीहरू, टक्क लाएर। बिहान बिहान हाम्रो भाइ चाहिँ खाजा खाँदैछ। वा बब्बाल देखिरहेछ है हाम्रो गाउँको भ्यू, बब्बाल देखिरहेछ। आज त्यही पनि हुसी लागेछ क्या, अब जाडो महिनामा जस्तो हुसी डुम्मा लागेछ नि त साथीहरू, त्यही भएर। गयो रितु म्याम, बोलाउँदा त सुनेन, बोलाउँदा त सुनेन, ऊ यहीँ थियो। केही छैन साथीहरू होइन, अब हाम्रो बुनु चाहिँ गइसकेछ। म्याम हेलो गाइज भन्नु त।
के भन्नु?
हेलो गाइज भन्नु।
गाइज गाइज कतैतिर लाइट।
त्यस्तो नबोल्नु न, भिडियो बनाएको।
गाइज। अब त्यो कसरी बोकेर खेत गर्छस्?
के चाहिँ?
ऊ मासुहरू नथिचिकन राख्नु नानी झारेर।
ल हेलो गाइज भन्नु न।
Guys guys.
Hello guys.
ए हेलो गाइज।
के छ तपाईँहरूलाई?
तपाईँहरूलाई के छ चालामाला?
हाम्रोतिर धान गोड्नु पर्ने छ।
हाम्रोतिर त धान गोड्नु पर्ने छ। खै हेरौँ।
देख्नुभयो त गाइजहरू, मेरो मामु है यो चाहिँ।
खै हेरौँ त।
माम कति वर्ष पुग्नुभयो भन्नुहोस् त?
खै कति वर्ष पुग्यो पुग्यो
थाहा छैन है। ल है त साथीहरू होइन, अब बुनुहरू चाहिँ अघि हिँडिसकेको रहेछ, मलाई चाहिँ थाहा भएन नि त साथीहरू, त्यही भएर म चाहिँ अहिले भर्खर हिँड्दैछु होइन। केही छैन, जानु त पऱ्यो नि त होइन, गाउँघरमा बसेपछि यस्तै छ काम होइन। हाम्रोतिर चाहिँ टक्क लाएर धान गोड्ने बेला पनि भइसक्यो, अब धान गोड्नु पर्ने हुन्छ है त साथीहरू। यहाँनिर चाहिँ ओह्रालो छ कि साथीहरू, यो हो क्या हाम्रो ओह्रालो बाटो, यो बाटो चाहिँ जानुपर्ने हुन्छ। लड्यो भने चाहिँ साह्रो पर्छ, त्यही भएर बिस्तारै हिँड्नुपर्छ नि त साथीहरू। के साथीहरू, गाउँघरमा बसेपछि यसरी काम गर्नुपर्छ। एउटा काम सक्यो एउटा काम फुत्तै निस्किन्छ। कहिलेकाहीँ त बस्नु पाइन्छ है साथीहरू, तर पनि हाम्रोतिरको अम्लिसो बारी क्या साथीहरू, टन्नै छ अम्लिसो बारी, यतादेखि उतापट्टि पनि छ, यतापट्टि पनि छ। अनि त साथीहरू हजुरहरूले देख्नुहुँदैछ यो चाहिँ चिया बगान कस्तो दामी है, टक्क लाएर। त्यसो भन्दै अब चाहिँ हामीहरू लाग्नुपर्ने हुन्छ। कता भन्दाखेरि चाहिँ नि त साथीहरू धान गोड्नु हामीहरू यसरी हिँड्नुपर्ने हुन्छ। ल हेर्नु त साथीहरू, यहाँनिर नि त कोहरू खेलेको रहेछ। यसमा चाहिँ नि त यसो गरेर यसो गर्छन् कि हाम्रो गाउँ हाम्रो बुनुहरूले चाहिँ यस्तो गरेर यहाँ पत्ता राख्छ, अनि यहाँनिर एउटा पत्ता राखेर माथि उयो पात राख्छ क्या, पत्ता राखेर माटो हुन्छ, एउटा यता तल डन्ठी हुन्छ होइन, त्यो डन्ठी हेरिराखे अब कमिला उफ्रिन्छ भन्छ, एउटा कमिला राख्छ अनि फ्यान्द्राङ पारिदिन्छ होइन। त्यो माटो कहाँ आँखामा र मुखमा पर्छ कि साथीहरू। त्यस्तो खेल पनि खेलेको हामीलाई याद छ है त साथीहरू। फाइनली म चाहिँ अब कहाँ निस्किसकेँ भन्दाखेरि चाहिँ नि त साथीहरू, फाइनली रोडमा निस्किसकेँ, ओह्रालो झरिसकेको छु है त साथीहरू। फाइनली साथीहरू म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ नि त साथीहरू, फाइनली म चाहिँ कहाँ आइपुगेँ भने धान गोड्ने ठाउँमा आइपुगिसकेँ। तर पनि होइन तनाव भयो, यो मोबाइल भिज्छ कि भन्ने, पानीको छिटा आउनु थाल्यो नि त साथीहरू। तनाव भएन त अनि अब भइहाल्छ नि, गाह्रो छ। म आउनु कि नआउनु? आज चाहिँ हाम्रो फर्स्ट टाइम यहाँनिर धान गोड्नु पर्ने हुन्छ। म त गोड्दिनँ। म बोलेको देखेर बुनुहरू हाँस्यो। ला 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 ला, गर गर गर। वा खै त धेरै गरेको छैन त हौ।
गरा ताल्नु न दुईजना भाइ र
अँ म त भिडियो बनाउँछु।
बनाउनु के बनाउँदै ताल्नु न भनेको।
अहा म गर्दिनँ काम। अन्त भिडियो बनाउनु मात्रै आएको। यस्तो हरियाली भएको छ, खेतको मालिक नि यता होइसिन्छ।
अनि कचिया चाहिँ सबैले बोकिरहेको थियो।
म त ऋतुको ढाड खुस्काइदिन्छु अब, किनभने मलाई कचिया ल्याउनु लागेको छ नि त, त्यही भएर ऋतुको ढाड खुस्काइदिन्छु अब।
होइन, धेर जसो आलीमा भ्याएको छ नि त गराभन्दा।
ल है त साथीहरू, फाइनली म चाहिँ अब पस्नुपर्ने हुन्छ यहाँनिर धानको बुट्टा बुट्टामा होइन साथीहरू। अब यहाँ चाहिँ यसरी तान्नुपर्ने हुन्छ, केलाई भन्दाखेरि यो मानेलाई। खै साथीहरू यस्तो त के गर्नु, यसरी गर्नुपर्ने हुन्छ होला।
Alright.
सक्छ त कसैले? यहाँ सक्दैन नि फेरि। यो मानेलाई चाहिँ के गर्नु? केसी माइलीले यस्तो खुट्टाले गर्नु लगाउ न।
किल्चिदिनु न, म त किल्चिदिँदै बस्दैछु।
केसी माइलीले उसको बुढालाई गाली गरेर यस्तो गाली गर्छ है ऋतुले।
यो के हो खानु के हो?
यता चाहिँ हाम्रो कामै नलाग्नु हुने दाजु हुनुहुन्छ, लखर लखर कुद्नुहुन्छ, जे होस् तामा मात्र खुवाउनुहुन्छ। बोल्नु केही, हेलो गाइज भन्नु त।
थाहा
हापे नो I know.
थाहा भन।
लिम्बू भाषा ठोकिदिन्छ साथीहरू, के गर्नु होइन, अब ठोक्नेले ठोक्नु दिनुपर्ने हुन्छ र म चाहिँ कामतिर लाग्नु पर्ने हुन्छ। कसरी भन्दाखेरि यसरी। फाइनली साथीहरू यहाँ चाहिँ हाम्रो बुनुहरूले मजाले धान गोडिरहेछ। म चाहिँ होइन दाँत दुख्यो, हात दुख्यो, यस्तो कालो भएको छ नि, यस्तो कालो भएको छ। अनि कस्तो भएको छ अरे? हात देखाइदेऊ त, हात देखाइदेऊ त पुकुली बुनु, हात देखाउ त तपाईँको।
सबै भोक लाग्यो, कस्तो
यता हेरेर भन न त नि यता
म राम्री भएको छुइनँ।
होइन। यस्तो यहाँदेखि क्या साथीहरू हामीले यहाँदेखि चाहिँ टक्क लाएर यति गोडेको हो क्या आजको काम गराइ चाहिँ यति हो है साथीहरू, यति। तर के गर्नु अब होइन, अब चाहिँ घाँसको भारी बाँध्नु पर्ने हुन्छ। आया मर्छ होला हौ।
होला मर्छु होला हौ, साँच्चै काटेर।
अब चाहिँ घाँसको भारी बाँध्नु पर्ने हुन्छ होइन। हामीले चाहिँ नि त साथीहरू यति धेरै गोडिसक्यौँ र हाम्रो भाइ चाहिँ घाँस बोकेर घरतिर लागिसकेको छ। भाइ घाँस धान गोड्दा कस्तो भयो भनिदेऊ। अलिक देखेन होला हौ, फेरि एकचोटि।
यस्तरी यहाँ।
ल भाइ चाहिँ होइन घाँस बोकेर लागिसक्यो। हाम्रो बुइनी चाहिँ यहाँनिर गर्दैछ। म चाहिँ अहिले भर्खर निस्केको क्या साथीहरू, एकदम घामले तातायो र एकदम धेरै यो धानले चाहिँ पासेको छ हामीलाई, मलाई, सबैजनालाई के साथीहरू। बुझ्नुहुन्न, लास्टमा बुझ्नुहुन्न पनि हो नि त साथीहरू होइन। यस्तो पो त। हेर्नु त साथीहरू, हामीले गरेको धान खेती यति धेरै गोडेको होइन। अनि यहाँ चाहिँ बुनुले गोड्दैछ अनि भाइ चाहिँ घाँस बोकेर लागिसकेको छ घरतिर। अब हामी पनि घरतिर लाग्नुपर्ने हुन्छ है त साथीहरू। फाइनली साथीहरू हामीले चाहिँ धान गोडेर पनि घाँस यति धेरै निकालेर म चाहिँ कहाँ जाँदैछु त, घरतर्फ लागिसकेको छु है त साथीहरू। घाम पनि त्यति साह्रो छैन तर पनि के गर्नु साथीहरू, यति धेरै हप्प भएको छ नि, यति धेरै दिन हप्प भएको छ, मर्नु जुनी बनाएको छ काल आज त। यसो भन्दै भन्दै घरतिर लाग्नुपर्ने हुन्छ। यसरी ढलक ढलक ढल्किँदै है त साथीहरू, हात गल्छ, मर्ने जुनी भएको छ। यता हाम्रो अङ्कलले चाहिँ यस्तो नराम्रो तरिकाले हिँडिराख्नु भएको छ। दिन पनि यति शीतल भएको छ नि साथीहरू, कुरै नगरौँ। अनुहारमा घामको 12 बजेको हुन्छ होइन, अनि बोकेर जानुपर्ने हुन्छ यसरी। साह्रो छैन त। अनि गाउँघरमा बसेर कसरी दिन कट्छ होला मान्छेहरूले भन्छ होला, यसरी दिन कट्छ है त साथीहरू। यसरी बोकेर घर जानुपर्ने हुन्छ। यसलाई चाहिँ कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरि गोठमा राख्नुपर्ने हुन्छ कि साथीहरू, बुझ्नु भएन हजुरहरूले। कति तातो स्याहा स्याहा बनायो, गाह्रो छ गाह्रो छ। ओहो हात गलेर मर्यो। छैन आन्टी, खोइ आन्टी देखिनँ हौ मैले त। यता चाहिँ हाम्रो आन्टीले सोध्नु हुँदैछ है, के गर्नु साथीहरू, यसरी त गर्नु पऱ्यो नि त, अलिअलि गर्दा गर्नुपर्छ। यसरी हातबाट खस्नु लागिसक्यो, के गर्नु। तर यसलाई म ठाउँमा नपुर्याइकन चाहिँ छोड्ने छैन है त साथीहरू। आइया काँटाले घोच्यो, ल ल ल, आइ उफ, साह्रो छ साथीहरू, गर्मी भयो एकदमै धेरै। फाइनली मैले चाहिँ यसलाई यहाँ राखिसकेको छु है त साथीहरू। फाइनली घरतिर आइपुगिसक्यौँ। काम भनेको त्यस्तै हो साथीहरू, सानो ठुलो जे भए पनि कामै हो, गर्नु त पऱ्यो नि त। किसान भएपछि त गर्नुपर्छ अलिअलि होइन। घर आयो अब त ढुक्क हुन्छ मलाई, आनन्दले अब एकछिन टक्क लाएर बस्नुपर्ने हुन्छ है त साथीहरू। आजको लागि यति नै। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। हस्त बाई।